Everyone, YouTube channel Amar Panchhi TV एसियामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली खानेकुरा गुन्द्रुक कसरी बनाउने भन्ने बारेमा सिक्छौँ। यसको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ हाफ प्लेट गुन्द्रुक, दुईवटा गोलभेडा, दुईवटा लसुन, एउटा अदुवाको टुक्रा अनि भटमास, नुन स्वाद अनुसार अनि खुर्सानी चाहिन्छ। सबैभन्दा पहिला हामी आधा कप मनतातो पानी गुन्द्रुकमा भिजाउँछौँ। हामीले 10 मिनट भिजाउनु पर्छ। त्यतिन्जेल हामी सोयाबिन रोस्ट गर्छौँ। त्यसपछि तातो प्यानमा हामीले थोरै तेल लिन्छौँ र हामीले लिएको दुईवटा गोलभेडालाई बिस्तारै फ्राई गर्छौँ। हामीले गोलभेडा पुरै लेदो नभएसम्मै फ्राई गर्नुपर्छ। यदि छोप्नुभयो भने छिट्टै गोलभेडा ग्रेभी हुनुमा हेल्प हुन्छ। अब हामीले सबै चिजहरूलाई मिक्स गर्ने काम गर्छौँ। सबैभन्दा पहिला गोलभेडालाई राख्छौँ अनि भटमास ग्राइन्ड गरिसकेको भटमासलाई राख्छौँ। त्यसपछि लसुन र अदुवालाई राख्छौँ अनि गुन्द्रुकलाई राख्छौँ। र नुन आफूले हेरेर स्वाद अनुसार राख्छौँ र खुर्सानी पनि थप्छौँ। अब हामीले यसलाई मजाले 5 मिनटसम्म हातले नै मोल्नुपर्छ। त्यसपछि हाम्रो गुन्द्रुक तयार हुन्छ र अन्त्यमा हामीले एक ठुलो चम्चा तोरीको तेल हाल्छौँ र मिक्स गर्छौँ। अब हाम्रो गुन्द्रुक खानको लागि तयार भयो। यदि तपाईहरूलाई यस्तै अन्य रेसिपीहरू सिक्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल अमर पन्छी टिभी एसियालाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।